नमस्कार साथीहरू, आज कार्तिक 23 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको माउन्टेन इनर्जी नेपाल लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन नेप्से इन्डेक्स 30 अङ्क जतिले घटेर कारोबार रकम पनि खुम्चँदै 4 अरब 90 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। बजार एउटा रेसिस्टेन्ट जोन तोड्न नसकेर तल झरेको छ र अब एउटा सपोर्ट पनि तोडेर आज तलतिर गइराखेको छ। के बजार अब तलै जाने हो कि अझै फर्कन सक्ने सम्भावना छ? के देखिन्छ आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र किन बजार निरन्तर रूपमा घटिराखेको छ, लगानीकर्ताको मनोबल किन बढिराख्न सकिराखेको छैन भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी भर्खरै बम्पर लाभांश शुद्ध घोषणा गरेको माउन्टेन इनर्जी नेपाल लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई अहिले विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीले कहिलेलाई बुक क्लोज डेट तोकेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले पनि फियरमै छन्। फियरबाट फेरि एक्सट्रिम फियरतिर आउन लागेका हुन् कि जस्तो अवस्था पनि देखिराखेको छ। 30.24 मा पुगेको यो फियर 1 विक एगो अहिले फेरि आज 26.72 मा झरेको अवस्था देखिन्छ। यसबाट लगानीकर्ताहरू डराइराखेका छन्। किन डराइराखेका छन् भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 1.15% घटेर 2566.09 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन् र आज सबै सेक्टरहरू राताम्मै रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा तपाईँको फाइनान्स सेक्टर रहेछ। त्यस्तै गरी यो ब्याङ्किङ सेक्टर पनि आज बढी घटेको छ। ब्याङ्किङ सेक्टरले नेपालको सेयर बजारमा ठुलो हिस्सा ओगट्छ। फर्स्ट क्वार्टरको रिपोर्टमा ब्याङ्किङ सेक्टरको एनपिएल एकदमै बढेर आइसकेपछि लगानीकर्ताहरू आत्तिँदाखेरि आज ब्याङ्किङ सेक्टरमा सेल आउँदा समग्र सेक्टरमा सेल आएको अवस्था देखिन्छ र लगानीकर्ताको मनोबल यो जेनजी आन्दोलन पछाडि एकदमै कमजोर भएको छ। यो मनोबल उठाउने काम अहिलेसम्म सरकारले गरेको छैन। सरकारले मनोबल उठाउनको लागि पहल गर्नै सकेको छैन भन्ने कुरा उद्योगी व्यवसायी सेयर लगानीकर्ताहरूको आरोप छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी आज सबै सेक्टरहरू रातामै छन् र आज सबै सेक्टरहरू रातामै हुँदै गर्दाखेरि पनि केही कम्पनीहरूले आज टप गेन गरेका छन्। जस्तै यो धर्मखोला भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी हो। यो मैलुङ इनर्जी सागर भर्खरै आज मात्रै यो कम्पनी सेयर बजारमा लिस्टेड भएको थियो। रुरु, त्यस्तै गरी यो डिबेन्चर डिएलबिएस, त्यस्तै गरी यो Vikas hydro debenture, mountain energy Nepal जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ, यी कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो उन्नति सहकारी, त्यस्तै गरी यो Laxmi sunrise promoter share, NFS, MLBS, Sampada, त्यस्तै गरी यो मल्टिपर्पज एनआरएन, बिएचडिसी, त्यस्तै गरी यो समृद्धि फाइनान्स र लुम्बिनी विकास बैङ्क लिमिटेड आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा युएनएचपिएल छ, एनआरआइसी छ, एनआरएन छ, राधे छ, शिवम छ, GMLI, mountain energy, Butwal power company, PPPL र यो डेबेन्चर आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ, 1 अरब 93 करोडभन्दा माथिको कारोबार आज हाइड्रोमा परेको छ। कमर्सियल ब्याङ्कमा आज व्यापक सेलिङ हुँदाखेरि दोस्रो नम्बरमा कमर्सियल ब्याङ्क उक्लेको रहेछ। Others, manufacturing, life, investment, development, micro, promoter share र फाइनान्स सेक्टर आज टप सेक्टरमा रहेछन् भने नेप्सीको टप कन्ट्रिब्युटरमा आज सागर भनेको यो भर्खरै आइपिओ जारी गरेको कम्पनी एनआरआइसी।
EBL, mountain, DHL लगायतका कम्पनीहरू आज टप तपाईँको कन्ट्रिब्युटरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 55 number broker leading number 1 ब्रोकरमा परेको रहेछ। यसले चाहिँ बाई गरेको रहेछ। आज 58 को सेल रहेछ, 34 को बाई छ, 56 सेल छ, 42 सेल छ, 45 बाई छ, 49 बाई छ, 38 सेल छ, 48 बाई छ, 57 बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये आज हामी 6वटा ब्रोकरले बाई गरेको र 4वटा ब्रोकरले सेल गरेको देख्छौँ र यो 34 नम्बर ब्रोकर दसैँ यता लगातार बाईको बाई बाईको बाई गरिराखेको अवस्था देखिन्छ। पक्कै पनि बजार पोजिटिभ वेभमा जान्छ भन्ने आशयले यो ब्रोकरले किनिराखेको होला भनेर आशा गर्न सकिन्छ। यस्तो अवस्था आज ब्रोकर फोरसिटबाट विश्लेषण गर्दा बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा राखिसकेपछि आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 30.03 अङ्कले नेप्से इन्डेक्स घटेर एउटा जुन सपोर्टको लेभल थियो 2570 भन्दा पनि तल गएर 2566.09 अङ्कमा गएर एउटा बेरिस रेड क्यान्डल फर्मेसन गरेर यो सपोर्ट भत्काउँदै बजार चाहिँ यहाँबाट जुन खसेको थियो यो हाई पुगिसकेपछि त्यहाँबाट खस्दै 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 यहाँ आइपुग्यो। जेनजी आन्दोलन पछाडि लगातार खस्दै यहाँ आयो। पहिलो लो कति लगायो त भन्दाखेरि यो क्यान्डलको जुन जेनजी आन्दोलन पछाडि खुलेको बजारले 2483.15 को लो लगायो, फेरि एउटा बाउन्स ब्याक दियो, फेरि खसेर कतिसम्म झऱ्यो भन्दाखेरि तपाईँको 2469.37 सम्म झऱ्यो। अनि फेरि अहिले लेटेस्ट यहाँसम्म पुग्यो, 2650 सम्म पुग्यो र अब यो 2570 को एरियालाई भोलि छोड्यो, आज छोडिसकेको छैन, अझै पनि आशा गरौँ त्यही एरियाबाट बजार फर्केला भनेर, नभए नेप्सेले ट्रिपल बटम लगाउन आउने जस्तो अवस्था देखिँदैछ। किन भन्दा फर्स्ट बटम यहाँ लगायो, सेकेन्ड बटम यता लगायो, अब ट्रिपल बटम लगाउन आयो भने यही लेभलबाट पक्कै पनि बजार फर्किनुपर्छ। होइन, अहिले बजार घट्नुपर्ने अरू कुनै पनि कारण छैन, खास कारण भनेको लगानीकर्ताको मनोबल हो। यही मनोबलमा केही ठुला लगानीकर्ताहरूले फेरि गेम खेल्दैछन्, बजार घटाउन लागि परेका छन्, त्यसको असर आज बजारमा देखिएको जस्तो लाग्दछ। नभए यहाँबाट बजार उठेर या प्रफिट बुक भएर यहाँबाट फेरि आज हायर लो बनाएर जानुपर्ने अवस्था थियो। अब यो लेभलमा फर्स्ट यो बटम लगायो, यो सेकेन्ड बटम लगायो, अब भोलि पनि बजार घट्यो भने फेरि थर्ड बटम लगाउन आउन सक्ने सम्भावना हुन्छ, जुन भनेको 2470 देखि 2500 को एरिया अबको बजारको स्ट्रङ के हो त भन्दा सपोर्ट हो। किन सपोर्ट हो भन्दा यसभन्दा अगाडि पनि एकचोटि 3048 मा बजार पुगेर खस्दाखेरि यही लेभलबाट फर्किएको थियो। त्यही लेभल अब के हुन सक्छ त भन्दा सपोर्ट हुन सक्छ। तर भोलि क्लोजिङमा 2570 भन्दा माथि नै गएर क्लोजिङ दियो, अर्थात् यो क्यान्डलको हाई भन्दा माथि नै गएर क्लोजिङ दियो, कम्तीमा 2600 तिर गएर क्लोजिङ दियो भने फेरि बजार त्यहीँबाट फर्किन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले लगानीकर्ताको मनोबल यति धेरै कमजोर किन भयो? सबै कुराहरू सकारात्मक छन्, ब्याजदर घटेको घटै छ, एकदमै सस्तो, इतिहासमै सबभन्दा सस्तो ब्याजदरमा हामीले सेयर लोन पाउँदैछौँ। यस्तो बेलामा पनि लगानीकर्ताको मनोबल किन खस्क्यो त भन्दा यो जेनजी आन्दोलनका नाममा जुन एउटा आतंकवाद नेपालमा सिर्जना गरियो, निजी व्यक्तिहरूका घर तोडफोड, लुटपाट, आगजनी, त्यसपछि व्यावसायिक घराना एकदमै आगजनी, लुटपाट, तोडफोड जुन गरियो, आतंककारी क्रियाकलाप, त्यस क्रियाकलाप पश्चात निजी क्षेत्र, उद्योगी व्यवसायको मनोबल यति खस्केको छ कि यो देशमा लगानी गरे सुरक्षित छैन। यहाँ लगानी गर्नुभन्दा बढी मलेसियामा लगानी गर्ने, सिङ्गापुरमा लगानी गर्ने, यता खाडी मुलुक युएईतिर लगानी गर्ने हो कि भन्ने त्यो कन्सेप्टमा ठुला लगानीकर्ताहरू, उद्योगी व्यवसायीहरू पुग्दै गर्दाखेरि ठुला लगानीकर्ताहरू बजारमा छिर्ने अवस्था नहुँदाखेरि बजार निरन्तर रूपमा खसिराखेको छ। यही बेलामा केही ठुला लगानीकर्ताले फेरि नेगेटिभ भिलेनको रोल पनि खेलिदिने अवस्था बजारमा देखिराखेको हुन्छ। त्यसले गर्दा लगानीकर्ताको मनोबल एकदमै कमजोर छ। यदि देश बचाउने हो, उद्योगी व्यवसायहरूलाई जोगाउने हो, देशको अर्थतन्त्र बलियो बनाउने हो, सरकारले आफूलाई चाहिने सेवा सुविधाहरू खानको लागि, सरकार टिक्नको लागि देशलाई बचाउने हो भने उद्योगी व्यवसायको मनोबल बढाउने काम तुरुन्तै गर्नुपर्ने हुन्छ। यहीँ लगानी गर्दाखेरि राम्रो हुन्छ, तिमीहरूको लगानीको ग्यारेन्टी हामी भयौँ भन्ने वातावरण नबनेसम्म लगानीकर्ताको मनोबल अब बढ्नेवाला छैन र यो सरकारले त्यो वातावरण तुरुन्तै गर्नु पर्यो। हिजो मात्र एउटा कार्यक्रम भएको थियो यो सरकार र निजी क्षेत्रको, त्यो कार्यक्रमले पनि उद्योगी व्यवसायको मनोबल आज बढाउन सकेन, सेयर लगानीकर्ताको मनोबल पनि बढाउन सकेन। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसरी सबै क्षेत्रहरू एकदमै निमिटेन्नै भइराखेको बेलामा सबै क्षेत्रका लगानीकर्ता फेरि आउने कहाँ हो त भन्दा सेयर बजारमा हो। तपाईँले पाकिस्तानको घटना देख्नुभयो, श्रीलङ्काको घटना देख्नुभयो, बङ्गलादेशको घटना देख्नुभयो, त्यहाँ पनि यस्तै प्रकारको उथलपुथल भइसकेपछि सेयर बजार फेरि बुम बुम भएको थियो। हामीले के बुझ्नु पर्यो भन्दा अरू क्षेत्रमा लगानी गर्ने वातावरण नभएपछि अब लगानी कहाँ गर्ने त भन्दाखेरि यहीँ सेयर बजारमा लगानी गर्ने हो भन्ने मान्यतामा पनि लगानीकर्ताहरू रहन सक्छन्। एउटा कारण यो, अर्को कारण एकजना यो अभियन्ता भनेर आफूलाई चिनाइराखेका दुर्गा प्रसाई भन्ने मान्छेले यो मङ्सिर 7 गते व्यापक आन्दोलन गर्ने भनेर जुन एउटा हौवा पिटाइराखेका छन्, त्यसको त्यो भूतले पनि लगानीकर्तालाई खाइराखेको छ, त्यसको पनि असर बजारमा परेको हुनसक्छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। अब आशा गरौँ भोलि यही लेभलबाट, यही 2570कै नेरोफेरोबाट म्याक्सिमम 2550सम्म आएर इन्ट्राडेमा त्यहाँबाट फर्के तापनि बजार फेरि यहीँबाट फर्किन सक्छ। तर त्यो फर्काइ कहाँ जाएर टुङ्गिनु पर्यो भन्दा कम्तीमा 2600 भन्दा माथि गएर टुङ्गिनु पर्यो, अनि बल्ल 2680देखि 2725को एरियामा बजार पुग्न सक्छ। यदि भोलि पनि रेड क्यान्डल आयो भने बजारको यात्रा ट्रिपल बटमतिर हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने यता पिभोटको जुन बेसलाइन थियो त्यो बेसलाइनलाई आज ब्रेकडाउन गरिदियो। यो बेसलाइन तोड्नु पनि त्यति राम्रो होइन, तर बेसलाइन तोडे पनि अझै पनि क्यान्डल त्यही लाइनमै भएको हुनाले, लाइन नछोडेको हुनाले अघि नै मैले भने आशा एउटा मार्न सकिन्न, त्यसलाई छोड्यो भने फेरि पिभोटको सपोर्ट वान भनेको यही एरियामा पर्दैछ 2487, जुन 2470देखि 2500को एरिया हामीले एउटा जोन बनाएका छौँ, त्यही एरियामा ट्रिपल बटम लगाउन बजार आउन सक्ने सम्भावना हुन्छ भने सुपर ट्रेनबाट अझै बाई सिग्नल इन्भ्यालिड भइसकेको छैन। अब सुपर ट्रेनकै लाइनमा फेरि बजारले सपोर्ट लिन पनि सक्छ। विगतमा यहीँ लाइनमै सपोर्ट लिएर उठेको पनि हामी देख्न सक्छौँ। इचिमो क्लाउडबाट क्लाउडले चाहिँ एकदमै नेगेटिभ देखाइराखेको छ। फेरि यो जुन यता चाहिँ तपाईँको यो बेस लाइनलाई क्रस गर्न सकेन क्यान्डलहरूले, त्यही नेगेटिभ भइसकेको थियो। EMA 200 डेजको लाइन यहाँ ठोकिएर तल झरेको हो। अब EMA तपाईँको 200 डेज पनि यहीँ पर्दो रहेछ, मुभिङ एभरेज पनि यही पहिलाको यो 2680देखि 2725को लेभलमा पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यस्तो अवस्था चुकुलबाट हेर्दाखेरि सपोर्ट त्यही जोनमा छ, 2669देखि 2600 के अरे सरी 2469देखि 2478मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट यसले 2650देखि 2677, किन यसलाई 50 देखायो भन्दा यो बेलाको हाईलाई यसले आधार मानेको छ भन्ने कुरा प्राइस सेक्सनबाट आजको बजारमा विश्लेषण गरिसकेपछि ब्यान्डबाट बजार निरन्तर रूपमा डाउन ट्रेन्डमा छ, किन भन्दा यसले lower high lower low lower high lower low बनाउँदै झरिराखेको छ। तर एउटा सुखद कुरा अझ के आशामा छौँ भन्दाखेरि यो मिडिल ब्यान्डलाई आज सपोर्ट लिन खोजेको जस्तो देखिन्छ, किन भन्दा लोवर स्याडो बनाएको छ। आज लो आउँदाखेरि 2560.92सम्म आएर आज क्लोजिङ कतिमा दियो त भन्दाखेरि यो 2566.09मा क्लोजिङ दिएर यही मिडिल ब्यान्डलाई सम्मान गर्न खोजेको हो कि यदि मिडिल ब्यान्ड छोडेन र यही मिडिल ब्यान्डबाट उठ्यो भने फेरि बजार माथि जान सक्ने सम्भावना हुन्छ। यदि भोलि बजारले मिडिल ब्यान्डलाई छोडेर तल गएर अर्को एउटा रेड क्यान्डल बन्यो भने ट्रिपल यो चाहिँ क्राउड यो क्रो क्यान्डल पनि बन्छ। यो त्यस पछाडि बजार चाहिँ 2471तिर यो लोवर ब्यान्ड छ। हामीले अघि नै भने 2470देखि 2500को एरिया अबको के हुनसक्छ त भन्दा सपोर्ट, तर मिडिल ब्यान्डबाट फर्किने सम्भावना पनि हामी देख्छौँ। कहिलेकाहीँ मिडिल ब्यान्डबाट पनि बजार फर्किएको देखिन्छ, जस्तै यहाँ मिडिल ब्यान्डबाट उठेको थियो, यहाँ पनि मिडिल ब्यान्डकै लेभलबाट उठेको थियो। यस्तो अवस्था पनि इतिहासमा हामीले देख्न सक्छौँ। त्यसकारण मिडिल ब्यान्डबाट फर्किन्छ कि भनेर आशा गरौँ। भोल्युमको पक्षबाट आज बजार घट्दा भोल्युम घटेको छ। अस्ति बिहिबारको 541को भोल्युम थियो, आज 490को छ। भोल्युम बजार पनि घट्नु भोल्युम पनि घट्नु राम्रो मानिन्छ। आज एभरेज भोल्युमभन्दा पनि तलको भोल्युम परेको छ, यो चाहिँ सकारात्मकै मान्नु पर्यो। किन भन्दा आज बजार घटेर भोल्युम अस्तिको भन्दा बढी परेको भए डराउनु पर्थ्यो, अझै अझै भयङ्कर तल जान्छ कि बजार भनेर। यता आरएसआईले चाहिँ यस्तो एम प्याटर्न जस्तो बनाएर तल झरेको छ। अब स्मुथिङ लाइनमा सपोर्ट लिन्छ कि लिन्न भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, नभए 40सम्म आरएसआई झर्न सक्ने सम्भावना हुन्छ। यता यो एमएसिडीले जुन बुलिस क्रसओभर गरेको थियो 28 अक्टोबरको दिन, त्यस पछाडि बारहरू अहिले लगातार छोटिँदै र मधुरा बन्दै गइराखेका छन्। बजारमा आक्रामक बाइङ छैन भन्ने कुरा एमएसिडीले देखाइराखेको छ। एमएसिडीको 12 डेजको लाइन पनि हल्का तल मोडिन खोजेको जस्तो देखिन्छ, -20.80मा आएर यो अड्किएको छ र यता चाहिँ सिग्नल लाइन पनि 32.80मा छ। यिनको दूरी जुन फराकिलो हुँदै गइराखेको थियो फेरि दूरी नजिकै जान खोजेको कि जस्तो एमएसिडीले दिन्छ। एमएसिडीबाट नेगेटिभ भइसकेको त छैन, तर अलिकति बारहरू मधुरा बन्दै गइराखेका छन्। स्टोकेस्टिक आरएसआईले फेरि अब यहाँ आएर रेडलाई बुलिस हुक बनाएर माथि जान्छ कि अथवा बेरिस क्रसओभर गर्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ, किन भन्दा निलो र रातोको दूरी एकदमै नजिक बनेको छ। 52.88 निलो, 51.46मा रातो छ। यसरी बुलिस हुक बनाएको पनि हामीले इतिहासमा देख्न सक्छौँ। जस्तै यहाँ पनि बुलिस हुक नबनाए पनि यसरी क्रस गरेर माथि गएको पनि हामीले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि जस्तै यहाँ पनि यसरी गएको अवस्था देख्न सकिन्छ। आशा गरौँ त्यहाँ बुलिस हुक बनाएर उठ्छ कि भनेर आशा गरौँ। यस अवस्था यो स्टोकेस्टिकबाट छ भने यता तपाईँको मनी फ्लोबाट बजारमा चाहिँ पैसा अझै आउटफ्लो भइसकेको छैन, हल्का त्यार्सिएको मात्रै छ। 65.37मा मनी फ्लोको इन्डेक्स पुगेको छ र यो पहिला 84सम्म पुगेर झरेको छ। अझै माथि जाने स्पेस छ, यो 100सम्म पनि पुगेको हामीले इतिहासमा देख्न सक्छौँ। यस अवस्था डेको चार्टबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने आवरली चार्टबाट पनि हेरौँ आवरको अवस्था के छ भनेर हेर्दाखेरि आज लास्ट घन्टामा बाइङ प्रेसर परेको रहेछ र लास्ट घन्टामा, सेकेन्ड लास्ट घन्टामा स्पिनिङ टप र लास्ट घन्टामा मजाको एउटा ह्याम्बर प्रकृतिको त्यो पनि लोवर बेन्डमा आएर लोवर बेन्डभन्दा बाहिर क्यान्डल निक्लेर अनि सेकेन्ड लास्टमा भित्र छिरेर अनि लास्ट घन्टामा एउटा ग्रिन क्यान्डल बनेर बजारले चाहिँ रिभर्सलको सङ्केत दिएर बन्द दिएको छ। घन्टाको चार्टबाट हेर्दाखेरि घन्टामा भोल्युम पनि आक्रामक परेको रहेछ। 1 अरब 89 करोडको त लास्ट घन्टामा मात्र भोल्युम परेको रहेछ। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। एक घन्टाको चार्टबाट हेर्दाखेरि आरएसआई पनि 40को लेभलमा आएर उठेको छ। 40बाट सपोर्ट लिएर उठ्न खोजेको अवस्था देखिन्छ। यो पनि एकदमै पोजिटिभ हो घन्टाको चार्टबाट हेर्दाखेरि। त्यस्तै गरी यता चाहिँ यो एमएसिडीको पनि लास्ट घन्टामा बार मधुरो बनेको छ, तर निलो लाइन चाहिँ जिरो लाइनभन्दा तल झरेको छ। अब भोलिबाट बजार फर्क्यो भने जिरो लाइनभन्दा माथिबाटै घन्टाको एमएसिडीले बुलिस क्रसओभर गर्छ भनेर हामी ढुक्क हुन सक्छौँ भने यता स्टोकेस्टिक आरएसआई भने 100मा पुगेर घन्टाको स्टोकेस्टिक आरएसआई 100मा पुगेर झरेको छ। अब यसको झराई यहीँबाट बुलिस क्रसओभर गर्छ कि फेरि 20देखि जिरोतिरै आउँछ भन्ने कुरा अब भोलिको बजारले निर्णय गर्नेछ। अर्को पोजिटिभ कुरा यो मनी फ्लो इन्डेक्स छ नि 20को लेभलमा आएर फेरि 20 सेपमा उठ्न खोजेको देखिन्छ। अधिकांश समय यहाँ यो 20बाट फर्केको हामीले पाउँछौँ। जस्तै यहाँ पनि 20कै लेभलबाट धेरै जसो 20को लेभलबाट एमएफआई फर्कने भएको हुनाले एमएफआईबाट, आरएसआईबाट, लास्ट घन्टाको यो क्यान्डलबाट, लास्ट घन्टाको भोल्युमबाट बजार भोलिबाट पोजिटिभ हुन सक्ने सम्भावना छ कि भनेर एउटा आशा गर्न सकिन्छ। अब आशा मात्र गर्ने हो, 100% ग्यारेन्टी गर्न सकिन्न। कुरा अरुका सुनेर मात्रै तपाईँहरूले बाई सेल गर्ने होइन, आफूले पनि सिक्ने हो, बुझ्ने हो, अध्ययन गर्ने हो, सेयरका तालिमहरूमा सहभागी हुने हो, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर अध्ययनमा जोड्ने हो। यदि तपाईँहरूले अगाडि पछाडि यो स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्नुहुन्छ भने 10% मात्र छुट छ। अहिले तपाईँले 11 नोभेम्बरको दिन यो चार्ट सब्सक्राइब गर्नुभयो भने एक दिनलाई बम्पर छुट यसले उपलब्ध गराएको छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नु भने 50% छुट 11 नोभेम्बरको दिन सब्सक्राइब गर्दा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यो बम्पर छुटलाई नछुटाउनु होला भन्ने कुरा राख्दै अब आज हामीले माउन्टेन एनर्जी नेपाल भन्ने कम्पनीले बम्पर लाभांश घोषणा गरेको छ। यो कम्पनीको फोर्थ क्वार्टरको फन्डामेन्टल अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउँछौँ। आज यसको 18 अङ्कले मूल्य वृद्धि भएको रहेछ। अनलकिङ डेट खोलिसकेको छ। मेगावाट क्यापासिटी 42 मेगावाटको यो हाइड्रो पावर कम्पनी रहेछ। मेगावाट पर कस्ट चाहिँ 13.97 करोड यसको लागत रहेछ। पब्लिक सेयर 100% छ। यसको चाहिँ पेड अप क्यापिटल 2 अरब 60 करोडको यो कम्पनी रहेछ भने यसको 675.39 यो 52 विक हाई पुगेर रहेछ, 561.73 लो रहेछ। र यसको फोर्थ क्वार्टरको रिपोर्टबाट हेर्दा एकदमै राम्रो छ कम्पनी। इपिएस 24.17 छ, एकदमै राम्रो हो। 20 भन्दा माथि हाइड्रोको इपिएस पाउनु एकदमै दुर्लभ हुन्छ।
एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस नि 24.17 छ। यसको डिस्ट्रिब्युटेबल इपिएस अनुसारको डिभिडेन्ड घोषणा गरेको छ, एकदमै राम्रो डिभिडेन्ड घोषणा गरेको छ। नेटवर्थ 152.11 छ, यो पनि एकदम बेस्ट हो। पी रेसियोबाट पनि रियल भ्यालुमै छ। हाइड्रोको पी रेसियो 26.48 भने एकदमै रियल भ्यालु, पिबिबी रेसियोबाट पनि रियल भ्यालुतिरै छ। आरओई पनि 15 भन्दा माथि रहेछ, बेस्ट हो। 15 भन्दा माथि एकदमै राम्रो हो, 10 भन्दा माथि भएको कम्पनी लगानी योग्य हो भनेर पढ्छौँ। रिटर्न अन एसेटमा पनि बेस्ट रहेछ। ग्रोथ रेट 208.86%ले यो फोर्थ क्वार्टरमा आफ्नो नाफा ग्रोथ गर्न सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि एकदमै अन्डर भ्यालु रहेछ भन्ने कुरा यसको फन्डामेन्टलबाट एकदम बेस्ट कम्पनी छ भन्ने कुरा जानकारी गराइसकेपछि अब आज कुन ब्रोकरले यसलाई एकुमुलेसन गरे, 45, 54, 65, 42, 43 लगायतका ब्रोकरहरूले बाई गर्दै गर्दा 17ले आज बेचेछ। बोनसको नाममा माथि पुर्याएर व्यापक बेचे जस्तो छ। 33ले, 59, 76 लगायतका ब्रोकरहरूले बेचेको अवस्था देखियो भने वान विकबाट हेरौँ त के छ, वान विकमा चाहिँ 16 र 50ले बाई गरेका रहेछन्, 17, 57, 33 लगायतले बेचेका रहेछन्। आज 58 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 35, 45, 42, 54ले बाई गर्दै गर्दा 17, 33, 59 लगायतका ब्रोकरहरूले सेल गरेका रहेछन्। र एक महिनाको होल्डिङबाट हेर्नुहुन्छ भने 34को सबभन्दा बढी होल्डिङ रहेछ, 16, 28, 49 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज बाई सेल भोल्युमबाट हेर्दाखेरि आज यो बोनसको नाममा व्यापक सेल गरिएछ। 93,008 किता सेल गर्दा गर्दै 31,070 किता मात्रै बाई भएको रहेछ र 1,35,933 किता चाहिँ म्याचिङ भएको रहेछ। आज ब्लकमा जम्मा 5,140 किता बाई भएको रहेछ, 9,055 किता सेल भएको रहेछ। यसरी चुकुललाई सब्सक्राइब गरेर एकदमै धेरै फिचरहरू छन् चुकुलमा, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सारा फिचर छन्। अलि रेट पनि अलि महँगो छ। तपाईँले यो चुकुलका हरेक प्रोडक्ट सब्सक्राइब गर्नुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्, हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ। 1 इयरको प्याकेज लिँदा तपाईँलाई फाइदा हुन्छ। डायमन्ड प्लस एकदमै राम्रो छ भन्ने कुरा राखिसकेपछि यो माउन्टेन इनर्जी कम्पनीको जुन 21.05 टोटल बोनस छ, 20% बोनस सेयर र क्यास 1.05 गरेर यसको बुक क्लोज कहिले हो भनेर तपाईँलाई जिज्ञासा छ भने 3 डिसेम्बर 2025 मा यसको बुक क्लोज डेट तोकेको रहेछ। तपाईँले 2 डिसेम्बरसम्म यो कम्पनीको सेयर खरिद गर्नुभयो भने 20% बोनस र क्यास 1.05 गरेर यो क्यास त ट्याक्सको लागि छुट्याएको 20% तपाईँले बम्पर बोनस पाउनुहुन्छ। योभन्दा अघिल्लो वर्ष पनि 15-15 का दरले दिएको रहेछ। राम्रो बोनस इतिहास छ यो कम्पनी। हाइड्रो एकदमै अब्बल फन्डामेन्टलिस्ट कम्पनी हो। अब यसै गरी माउन्टेन एनर्जी जस्तै तपाईँको सासले, रादीले, बुटवल पावर, त्यस्तै गरी रुरु, सानीमा लगायतका कम्पनीहरूले पनि बम्पर तपाईँलाई बोनस घोषणा गर्न सक्छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्दछ। यो मेरो लगानीको एआई चार्टबाट हाइड्रो एउटा रेसिस्टेन्ट जोनमा ठोकिएर फेरि निरन्तर रूपमा तल आउन लागिराखेको छ। आज पनि 39.40 अङ्कले हाइड्रो सेक्टरमा डिक्लाइन देखिएछ। 3320 देखि 3450मा यसको रेसिस्टेन्ट 1 थियो र माथिबाट खसेको यो ट्रेन लाइनलाई पनि ब्रेकडाउन गरेर आज तल झरेको छ। अब यो क्यान्डलको लो कति 3260 तिरबाट फर्क्यो भने फर्क्यो, होइन भने यो ट्रेन लाइनसम्म फेरि हाइड्रो सेक्टर आएर हाइड्रोले पनि ट्रिपल बटम लगाएर माथि उठ्न सक्ने सम्भावना हुन्छ। यदि नेप्से भोलि फर्क्यो भने यहीँबाट हाइड्रो पनि फर्किन सक्छ, यदि नेप्से पनि घट्यो भने यसले पनि ट्रिपल बटम लगाउन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि एडिबिएल लगायतका यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै एसएमजेसी बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्दा यो सपोर्ट जोनमा छ। अनि तल गएर के भन्छ भन्दा यो रेटमा किन 450देखि 510मा, किन 550देखि 575मा बेच, जसको रिस्क रिवार्ड 1:1.60 छ भनेर यो एआईले बताएको हुन्छ। तपाईँलाई कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कतिसम्म तपाईँले प्रफिट बुक गर्ने हो, यसको रिस्क कति छ, रिवार्ड कति छ भन्ने ज्ञान लिन खोज्दै हुनुहुन्छ भने तपाईँले मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्नुहुन्छ। त्यस्तै गरी अरू पनि ज्ञान लिने हो फन्डामेन्टल, त्यस्तै गरी अरू सारा ज्ञान लिने हो भने न्युज लेटर, डेटा एनालाइटिक्स पनि सब्सक्राइब गर्नुहोस्। तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नु भने 10% छुट पाउनुहुन्छ। सेल लिस्टमा यस्ता कम्पनीहरू परेका छन्, 47वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा तपाईँलाई राखिसकेपछि अब 21 भन्दा बढी पर्सेन्टेज डिभिडेन्ड घोषणा गरेको, 20% त बोनसै डिभिडेन्ड घोषणा गरेको यो माउन्टेन एनर्जीले आज 630 देखि 645लाई तोड्न इन्ट्राडेमा सफल भएको रहेछ। तर क्लोजिङ दिने बेलामा 0.618 भन्दा माथि क्लोजिङ दिन सफल भएको छ, त्यो पनि एउटा सकारात्मक कुरा हो। तर ग्याप अपमा आज ओपन भएको रहेछ, त्यो ग्याप अप फिल अप गरेर माथि उठ्यो भने यसको यात्रा 680 देखि 695 सम्मको हुन सक्छ। तर भोलि 630 देखि 45 को यो जुन रेसिस्टेन्ट एरिया छ, यो हाईबाट यो लोमा ताने गर्दाखेरि त्यहीँनिर 0.618 एकदम गोल्डन रेसियो पोइन्ट पनि पर्दछ। यो एरियालाई तोड्यो भने यसलाई हामीले किन रेसिस्टेन्ट मान्यौँ, यहाँ हेर्नुहोस् त, धेरै समय यहाँ ठोकिया रहेछ, यहाँ पनि ठोकिएको छ, यता पनि ठोकिएको छ, यहाँ पनि धेरै समय यसले रेसिस्टेन्ट लिएको रहेछ र आज पनि त्यही रेसिस्टेन्ट लियो। इन्ट्राडेमा माथि गए तापनि क्लोजिङमा चाहिँ 0.618 भन्दा माथि क्लोजिङ दिएको छ, तर क्यान्डलस्टिकको रेसिस्टेन्ट अझै 645 भन्दा माथि यसले बन्द दिन सफल भयो भने यसको यात्रा लगभग 680 देखि 695 सम्मको हुनसक्छ। अब सपोर्ट भनेको यही हो। अब यसको सपोर्ट 630 देखि 645 हो, म्याक्सिमम आयो भने 618 सम्म हो। त्यसपछि स्ट्रङ सपोर्ट त यो 590 देखि 605 हुनसक्छ भन्ने कुरा मैले यहाँबाट यसको बारेमा जानकारी गराएँ। आज भोल्युम चाहिँ परेको छ, तर यो चाहिँ बोनसको नाममा आज मजाले माथि पुर्याएर 659.90 सम्म पुर्याएर आज चाहिँ मजाले बेचेछ 17 नम्बर ब्रोकरले र त्यसकारण भोल्युम पनि परेको छ। भोल्युमबाट आज बिग फिसरहरू यो कम्पनीमा छिरेको जस्तो देखिन्छ। पिभोटको बेसलाइन भन्दा माथि नै छ। अब यो बेसलाइन भनेको 623 तिर रहेछ। त्यसै गरी सुपर ट्रेनले यता बाई दिएको यही सुपर ट्रेनको लाइनमा सपोर्ट लिएर क्यान्डलहरू उठेका रहेछन्, यो पनि पोजिटिभ रहेछ। चुकुलको सपोर्ट त्यही हाम्रो 595 तिर रहेछ। रेसिस्टेन्स चाहिँ यसले 640, 644, 647 तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको छ भन्ने कुरा यो माउन्टेन इनर्जीको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेलाई डेली वाइज, आवरली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरको अवस्था र माउन्टेन इनर्जी नेपालको टेक्निकल, फन्डामेन्टल र बुकलोजको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने हेर्नुहोला, हेरेर हामीलाई साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई माया मारिराख्नु भएको छ, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, सब्सक्राइबलाई इग्नोर गरिराख्नु भएको छ भने सब्सक्राइब गरेर तपाईँलाई केही खेर जाँदैन, एक क्लिक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ, हामीसँग कुरा गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्। यो लिङ्कबाट तपाईँले फेसबुक, टिकटक, इन्स्टाग्राममा आएर त्यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।